नमस्कार साथीहरू, आज आश्विन 11 गते शुक्रबारको दिन, शेयर बजार बन्द हुने दिन। बाहिर भीषण पानी परिराखेको छ। यो पानीमा अति आवश्यक काम बाहेक कोही पनि नेपाली नागरिकहरू बाहिर ननिक्लनुहोला भन्ने अनुरोध गर्दै आजको भिडियोमा दुईवटा सेक्टर, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र माइक्रो फाइनान्स सेक्टर अन्तर्गतका अब्बल पाँचवटा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीहरू कुन कुन छन्, तीमध्ये माइक्रो फाइनान्सबाट नेस्टो र डेभलपमेन्ट ब्याङ्कबाट मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको आज हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जमर्को गरेका छौँ भने नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरि के देखिन्छ, विकबाट बजारको अवस्था कस्तो छ, आगामी हप्ता के हुन सक्छ र यो हप्ता के भएको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो झरी दिनलाई सदुपयोग गर्दै तपाईँहरूको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, सुरुमा हामीले नेप्सेलाई विकली रूपमा एनालाइसिस गर्ने जमर्को गरेका छौँ। नेप्सेको जुन यसपालिको बियरको लो थियो 1806.95को जुन लो थियो, त्यो लोबाट अहिलेको जुन हाई यसले 3048.15को जुन हाई चुम्न सफल भयो। त्यहाँबाट लगातार यो अहिले खस्दै एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता, पाँच हप्ता, छ हप्तासम्म अहिले करेक्सनमा गइराखेको छ। अब 1806.95बाट 3048.15को जुन हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382लाई पनि तोड्दै अब विकली रूपमा नेप्से इन्डेक्स चाहिँ 0.5 भनेको 2427.55तिर जाँदै गरेको अवस्था देखिन्छ। यो एरियामा क्यान्डलस्टिकहरूको पनि एउटा सपोर्ट छ। यो 2380देखि 2430 भनेको कताबाट छ भन्नुहुन्छ भने यतातिर यो 2-3 हप्ता यहाँ सपोर्ट लिएको रहेछ, यहाँ पनि 2 हप्ता सपोर्ट लिएर बाउन्स ब्याक भएको रहेछ। अनि यहाँ आएर तल झरेपछि फेरि 3-4 हप्तासम्म यसैलाई रेसिस्टेन्ट बनाएको रहेछ। त्यो एरियामा अब विकबाट बजारलाई विश्लेषण गर्दाखेरिको स्ट्रङ के छ त भन्दा सपोर्ट छ र यहीँबाट बजार फर्केला भन्ने आशा गरौँ, किन भन्दा लगातार 6 हप्तासम्म बजार घटिसकेको छ र माथि जाँदाखेरि यो जुन पहिलाको सपोर्ट थियो 2570देखि 2660को एरियामा, त्यही एरिया अबको लागि के हुन्छ भन्दा 0.382 चाहिँ रेसिस्टेन्ट हुनसक्छ। त्यस पछाडि भनेको अर्को रेसिस्टेन्ट चाहिँ यो एरिया हुनसक्छ 2755देखि 2815, त्यस पछाडि त 3000को रेसिस्टेन्ट विकबाट हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई यहाँबाट यो फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि विकमा भोल्युम गत हप्ताको भन्दा यो हप्ता अलिकति बढी सेलिङको भोल्युम परेको रहेछ र यो हप्ता 90 अङ्कले बजार घटेको रहेछ, 3.49%ले घटेको रहेछ। जबकि योभन्दा अघिल्लो हप्ता चाहिँ 111.62 अङ्कले घटेको थियो भने यो हप्ता त सबभन्दा बढी 224.89 अङ्कले घटेको अवस्था देखिन्छ भन्ने कुरा भोल्युमबाट र घटाइबाट जानकारी गराइसकेपछि भोल्युमले त्यति सपोर्ट गरेको छैन। यता पिभोटबाट हेर्दाखेरि R2 भन्दा तल गएको छ, अब R1 अलिक तलै देखिन्छ। अब यही क्यान्डलस्टिकको यो जुन सपोर्ट छ 0.5बाटै बजार विकमा फर्कन सक्छ र म्याक्सिमम झऱ्यो भने 2430देखि 2380को यो रेन्जमा बाट बजार फर्कन सक्ने सम्भावना छ भन्ने कुरा मैले यो पिभोटबाट क्यान्डलस्टिकको सपोर्टबाट देखाउन चाहेँ भने सुपर ट्रेन्डबाट यही एकदमै बेरिस मरुबुजुक क्यान्डलबाटै सेल सिग्नल दिएको रहेछ भने यता सार्कबाट पनि यहाँ यो क्यान्डलले सेल दिएको रहेछ, अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राख्न चाहन्छु। यता हामीले चुकुलको सपोर्टबाट हेर्दा यसले धेरै तल देखाएको छ। यो विकमा रेसिस्टेन्टमा हेर्दाखेरि यसले चाहिँ 2981देखि 3048तिर यसले रेसिस्टेन्ट देखाएको छ भन्ने कुरा यो सपोर्ट रेसिस्टेन्ट फिबोनाचीको सपोर्टबाट विश्लेषण गर्दा विकमा यस्तो अवस्था देखिन्छ भने अब हामीले यो स्मार्ट वेल्थको यो जुन चार्ट छ यो चार्टबाट यसलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा यो मजाले अहिले डाउन ट्रेन्डमा छ। यस्तो प्रकारको प्यारलल च्यानल खिचेर हेर्दाखेरि यो डाउन ट्रेन्डमा छ। अब अप ट्रेन्डमा जानको लागि यो च्यानलको जुन अप्पर लाइन छ यसलाई ब्रेक अफ गर्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँ देखिन्छ भने विकबाट बलिन्जर ब्यान्डको मिडल ब्यान्ड भनेको 2428.65मा छ। यही लेभलबाट यो फर्कन कोसिस गरेको छ।
अब आउने हप्ता यो लेभलभन्दा माथिबाटै फर्केला, यहीँसम्म आएर फर्केला भनेर आशा गरौँ। र फर्कँदाखेरि यो EMA 5 डेजभन्दा माथि गएर बुलिस क्यान्डल बनाएर, यस्तो प्रकारको बुलिस क्यान्डल बनाएर फर्कियो भने बल्ल अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा बलिन्जर बेन्डबाट जानकारी गराउन चाहन्छु। बेन्ड हल्का माथिल्लो बेन्ड चाहिँ हल्का तलतिर मोडिन खोजेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि भोल्युमको कुरा अगाडि नै हामीले बताइसक्यौँ। RSI 85मा ठोकिएर अब यो 53.48तिर आइपुगेको छ। अब यो न्युट्रल जोन 50बाट फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ, किन भन्दा अधिकांश समय 50कै लेभलबाट फर्केको पनि पाइन्छ विगत दिनहरूमा। यस्तो अवस्था RSIबाट देखिन्छ भने यता अर्को एउटा नेगेटिभ कुरा के देखियो भन्दा MACDले चाहिँ मिड टर्म लगानीकर्ता जो विकबाट विश्लेषण गर्ने लगानीकर्तालाई गत हप्ता चाहिँ सेल सिग्नल दिएको रहेछ। भनेको यो अहिलेको चलेको हप्ता जो हिजोसम्म चलेको थियो त्यो हप्तामा सेल सिग्नल दिएको रहेछ। MACD 12 डेजले सिग्नल लाइनलाई बेरिस क्रसओभर गरेर हिस्टोग्राम बार जिरो लाइनभन्दा तल बन्न पुगेको रहेछ। तर बुलिस मार्केट हो भने बुलिस मार्केटमा फेरि तुरुन्तै के गर्छ त भन्दा यसरी क्रस गर्छ, तुरुन्तै फेरि के गर्न सक्छ, बुलिस क्रसओभर गर्न पनि सक्छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। यता यो कोरोना भाइरसको बेलाको जुन बजार थियो त्यो बेलामा पनि यो चाहिँ के भन्छ यसले MACDले चाहिँ बेरिस क्रसओभर गरेर फेरि तुरुन्तै के गरेको थियो, बुलिस क्रसओभर गरेको थियो। त्यस्तै अवस्था अहिले पनि होला भनेर आशा गरौँ। अब MACDबाट चाहिँ अलिकति सेल सिग्नल दिएको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यता चाहिँ स्टोकेस्टिक RSI 100मा ठोकिएर अहिले 59.62मा आइसकेको छ र यसभन्दा अगाडि चाहिँ 45सम्म आएर पनि उठेको रहेछ। अब यही लेभलबाट, यही 50कै लेभलबाट स्टोकेस्टिक RSI पनि उठ्छ कि भन्ने आशा गर्न सकिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स पनि 90 91सम्म पुगेर अहिले 70मा आएर हल्का माथि टर्न गर्न खोज्दैछ र बुल मार्केटमा मनी फ्लो इन्डेक्स पनि यसरी तपाईँको के हुन्छ त भन्दाखेरि यही लेभलबाट फर्किराखेको हुन्छ, 63 62बाट फर्केको हुन्छ। अहिले चाहिँ यो कतिमा आयो त भन्दाखेरि 70तिर आइराखेको छ र यस्तो प्रकारको यम प्याटर्न पनि बनाएको छैन। मनी फ्लो इन्डेक्सबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। विकबाट एउटा टुल्सबाट अलि नेगेटिभ देखियो बजार MACDबाट, अरू त्यति धेरै ठुलो नेगेटिभ छैन। 6 हप्तासम्म घटेको बजारमा विगतको यो कोरोना भाइरसको बेलामा कति हप्ता घटेको थियो, 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता घटेको थियो। अहिले त त्योभन्दा पनि बढी हप्ता घटेर बजारले चाहिँ बन्द दिएको छ। अब आउने हप्ताबाट बजार फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ। आशा मात्र गर्ने हो, टेक्निकल एनालाइसिस भनेको 100% मिल्ने होइन। टेक्निकल एनालाइसिसले जे देखाएको छ त्यही भन्ने हो, कुनै पनि बायसनेस भएर हामीले भन्नेवाला छैनौँ, भनेका पनि छैनौँ। हामी अलिकति धार्मिक मान्छे, कसैलाई फसाउने कसैलाई डुबाउने तरिकाले हामीले भिडियो बनाएका हुँदैनौँ। जे देखाइराखेको छ टेक्निकल टुल्सले त्यही नै हामीले बताउने हो भन्ने कुरा फेरि पनि साथीहरूलाई अनुरोध गर्दै अब यो जुन स्मार्ट वेल्थ छ, यो स्मार्ट वेल्थमा अहिले भारी छुट छ यो दसैँ तिहारको उपलक्ष्यमा। तपाईँले यो स्मार्ट वेल्थ सब्सक्राइब गर्न चाहनुहुन्छ भने यहाँ धेरै फिचर छन्, जस्तै यो मार्केटको पुरै यहाँ तपाईँले धेरै कुराहरू यहाँबाट एनालाइसिस गर्न सक्नुहुन्छ, पोर्टफोलियोको पनि यहाँ एनालाइसिस गर्न सक्नुहुन्छ, आफ्नो पोर्टफोलियो मिलाउन सक्नुहुन्छ, कम्पनीको विभिन्न फन्डामेन्टल टेक्निकल सबै कुराहरू धेरै कुराहरू छन्, म्युचुअल फन्ड, त्यस्तै गरी यसमा चाहिँ IPO locking पिरियडदेखि लिएर धेरै कुराहरू रहेछन्। यता चाहिँ यस्ता फिचरहरू छन्, यसमा चाहिँ स्क्रिन सिग्नलमा टेक्निकल सिग्नल, क्यान्डलस्टिक यो प्याटर्न नयाँ कुराहरू थपेको रहेछ, पिभोट पोइन्ट स्क्रिनर, त्यस्तै गरी क्यालकुलेटर, न्युज लेटरमा पनि यस्ता कुराहरू अहिले लेखेको छ, हेर्नुहोस्। यस्ता विभिन्न फिचरहरूको बारेमा बुझेर शेयर बजारलाई काम गर्नलाई सजिलो बनाउन खोज्दै हुन्छ। भोल्युम 4, भोल्युम 3, भोल्युम 2 यस्ता कुराहरू बुझेर शेयर लगानीलाई शेयर बजारलाई सजिलो बनाउन खोज्दै हुन्छ। स्मार्ट वेल्थ चाहिँ सब्सक्राइब गर्नुपर्छ कि भन्ने विचार गर्दै हुन्छ भने यो दसैँ तिहारको बिचमा तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 35% तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा यो नयाँ कुरा तपाईँहरू समक्ष राखिसकेपछि अब म नेप्सेलाई विकबाट विश्लेषण गरिसकेपछि दुईवटा सेक्टर, एउटा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र एउटा माइक्रो फाइनान्स सेक्टर अन्तर्गतका टप 5 डिभिडेन्ड क्यापेसिटी हाई भएका कम्पनीको बारेमा पनि जानकारी गराउने जमर्को गरेको छु आजको भिडियोमा। अब डिभिडेन्डको सिजन सुरु भएको छ। यो डेभलपमेन्ट ब्याङ्किङमा मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सबभन्दा बढी डिस्ट्रिब्युटेबल इपिएस 15 रहेछ। यसले यो गएको वर्षको रिटर्न अर्निङबाट 15% सम्म डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ भनेर बुझ्नु होला। कामना सेवा दोस्रो रहेछ 10.91, गरिमा 10.52, साइनको 8.12 र लुम्बिनी को चाहिँ 7.4 रहेछ। यसरी डिभिडेन्ड क्यापेसिटी टप हाई भएका पाँचवटा विकास बैङ्कको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि अब यो मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको हामीले विश्लेषण गर्न जाँदैछौँ। यो मितेरी डेभलपमेन्ट ब्याङ्कलाई ब्रोकर होल्डिङबाट हेर्दाखेरि हिजोको दिनमा यसले चाहिँ 39 नम्बर ब्रोकरले 5500, 14ले 1574, 48, 72, 29 लगायतका ब्रोकरले बाई गरेका रहेछन् भने सेल गर्नेमा चाहिँ 71 रहेछ, 1 रहेछ, 60, 11, 35 रहेछ। यो डेबाट हेर्दा विकबाट सेल गर्नेमा 62 रहेछ, फेरि 26,640 किता, 56, 38, 20, 59 रहेछ भने बाई गर्नेमा चाहिँ फेरि 62 नै रहेछ, 41,227 किता, 65, 28, 20 लगायतका ब्रोकरहरूले यो चाहिँ बढी बाई गरेका रहेछन्। यो ब्रोकर एनालाइटिक्सबाट, ब्रोकर प्रोबाट 62ले चाहिँ 83.50 के चाहिँ नेट होल्डिङ गरेको छ। 28, 65, 39, 25 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने यसको चाहिँ यो ब्लक ट्रान्जेक्सनमा काम भएको रहन्छ। चुकुललाई पनि सब्सक्राइब गरेर चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो तल उल्लेख गरेको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँले हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस तपाईँहरूको लागि हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यहाँबाट यसले स्विङ हानेको थियो, यहाँ हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, यहाँसम्म higher high higher low higher high higher low higher high higher low बनाउँदै गइराखेको थियो। त्यस पछाडि यहाँबाट करेक्सन भयो, यो लोभन्दा माथिबाटै फर्कन कोसिस गरेको थियो, फर्केको पनि थियो, तर हायर हाई बनाउन सकेन, लोवर हाई बनाउन सुरु गर्यो। अनि यहाँ ठोकिसकेपछि यसले यो पहिलाको लोभन्दा धेरै तल लो बनायो, यो लोभन्दा पनि तल गएर अहिले चाहिँ क्यान्डलस्टिकहरूको एउटा स्ट्रङ सपोर्ट भनेको 585देखि 610को एरियामा यसको स्ट्रङ सपोर्ट छ। अहिले चाहिँ 607मा हिजोको दिनमा क्लोजिङ दिएको रहेछ। यहीँबाट फर्कियो भने फेरि यसले अप ट्रेन्ड समात्न सक्छ। यदि बजार अझै पनि प्यानिक भयो दसैँको कारणले गर्दाखेरि, आउने हप्ता पनि नेप्से पनि घट्यो, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि घट्यो भने यसको यात्रा फेरि 0.786सम्म पनि हुनसक्छ। फिबोनाचीको सपोर्ट पोइन्टबाट तान्दाखेरि यहाँबाट यो हाई अहिलेको जुन लेटेस्ट हाई थियो 821 र यो लोबाट हामीले तानेका छौँ 475को लोबाट, त्योबाट हेर्दाखेरि अहिले चाहिँ 0.618तिर सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ। यदि यसलाई ब्रेक डाउन गर्यो भने 0.786 भनेको 552.97तिर यसले सपोर्ट लिन सक्ने सम्भावना रहेछ। फिबोनाची र क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अब हामीले अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि भोल्युम एकदमै ड्राई भइराखेको छ, भोल्युमले सपोर्ट गरेकै छैन। अन्तिम दिन मजाको सपोर्ट लेभलमा आएर इन्भर्टेड ह्याम्बर रेड क्यान्डल, कलरसित कुनै अर्थ नराख्नुहोस्, तर इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको छ। अघिल्लो दिन ह्याम्बर बनेको रहेछ, दोस्रो दिन चाहिँ इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको रहेछ, जुन क्यान्डलले रिभर्स गर्न सक्छ भनेर हामीले बुझ्छौँ। र एउटा स्ट्रङ यतातिरको यो जुन सपोर्ट जोन थियो, यताको रेसिस्टेन्ट थियो, यताको रेसिस्टेन्ट थियो, यो एरियामा आएर यसले सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। भोल्युमले सपोर्ट गरेको छैन, भोल्युम एकदमै ड्राई छ। पिभोटबाट हेर्दाखेरि S1 तोडेर तल गइसकेको रहेछ। यता सुपर ट्रेन्डमा यो क्यान्डलमा सेल सिग्नल दिएको, अहिलेसम्म बाई दिएको छैन। चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 600मा सपोर्ट देखाइराखेको रहेछ भने रेसिस्टेन्टबाट यसले 758देखि 821को, 758मा यसले R1 देखाएको छ भने 821मा R2 देखाइराखेको छ। ट्रेन लाइनबाट विशेष गर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी यो मितेरी डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा हाई डिभिडेन्ड क्यापेसिटी भएको र सपोर्ट जोनमा पनि आएको र 62 नम्बर, 39 नम्बर लगायतका ब्रोकरले बढी यसको चाहिँ होल्डिङ पनि गरेको अवस्था तपाईहरुलाई जानकारी गराइसकेपछि अब म यो कम्पनी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थालाई विश्लेषण गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले एउटा जुन सपोर्ट जोन थियो R1 resistance रहेछ पहिलाको 5010 देखि 5200 लाई ब्रेक डाउन गरेर अहिले चाहिँ यो SMMA 50 डेजको लाइनमा गएर क्यान्डलले सपोर्ट लिन खोज्दै रहेछ। अब यो लाइनमा सपोर्ट लियो भने यहीँबाट फर्केला, किनभने त तिनवटा क्यान्डल यहीँ आएर यसरी बनेका छन्। यदि यसलाई पनि ब्रेक डाउन गर्यो भने फेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको सपोर्ट 1 भनेको 4420 देखि 4620मा छ र अब यसको रेसिस्टेन्स अहिलेको लागि यही हुने भयो। यो 5010 देखि 5200 यसलाई ब्रेक अफ गर्यो भने बल्ल यतातिरको यात्रामा यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर जान सक्छ। यो यहाँ हिजै हामीले देखाएका थियौँ, यस्ता कम्पनीहरू 24वटा कम्पनी यो एआईको बाई लिस्टमा छन्, सेल लिस्टमा चाहिँ 45वटा कम्पनी छन् भन्ने कुरा तपाईहरुलाई राखिसकेपछि तपाईहरुले यो मेरो लगानी डेटा एनालाइटिक्स, त्यस्तै गरी यो एआई चार्ट, त्यस्तै गरी न्युज लेटर लगायतका प्रडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रडक्टमा तपाईहरुले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म अर्को माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न माइक्रो फाइनान्स कम्पनीहरूमा सबभन्दा उत्कृष्ट डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेका टप 5 माइक्रो फाइनान्समा एक नम्बरमा नेस्टो रहेछ, जसको डिस्ट्रिब्युटेबल इपिएस 177.55 छ। यसले दिन चाह्यो, दिल फोकाएर दिन पायो, राष्ट्र ब्याङ्कले क्याप हटाइदियो भने यसले चाहिँ 177 भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ। एनपिएल फेरि 12.58 रहेछ र हामीले नियममा के पढ्छ त भन्दा एनपिएल 5 भन्दा एबोभ भएको चाहिँ अलि राम्रो होइन, त्यस्तो कम्पनीमा लगानी गर्न जोखिम हुन्छ भन्छौँ। तर अहिले विषम परिस्थितिको कारणले माइक्रोको एनपिएल बढेको, राष्ट्र ब्याङ्कले अहिले के निर्देशन गरेको छ भन्दा एनपिएल 5 भन्दा माथि भएकोलाई पनि डिभिडेन्ड दिन पाउने तर शाखा विस्तार गर्न नपाउने भनेर सर्कुलर गरेको छ। यसपालि यसले पक्कै पनि आकर्षक डिभिडेन्ड दिन सक्ने अवस्था देखिएको छ। सबभन्दा उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी नेस्टोको रहेछ भने दोस्रोमा चाहिँ यो युनिक नेपाल लघु वित्तीय संस्था लिमिटेड 125.56, यसको पनि 100 भन्दा बढी रहेछ। त्यस्तै गरी अर्को चाहिँ जीवन विकासको 64.43, छिमेकको चाहिँ 57.64 र साना किसानको चाहिँ 45.44। उत्कृष्ट टप 5 डिभिडेन्ड क्यापेसिटी भएका माइक्रोहरूमा यी पाँचवटा देखिए भने प्राइस पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा सस्तो चाहिँ एसकेबिबिएल रहेछ प्राइसमा भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई यो उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएको नेस्टोको यो ब्रोकर होल्डिङबाट विश्लेषण गर्दा सबभन्दा बढी हिजो चाहिँ 44 नम्बर ब्रोकर, 33, 65, 50 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा फेरि 28 रहेछ, 710, 82, 69, 38 रहेछ भने अब विकबाट पनि हेरौँ। विकबाट 44 नम्बरले 2091, 82ले 1644, 38, 34 लगायतका ब्रोकरहरूको सेल रहेछ भने बटमा चाहिँ 26को 1767, 44को 1580, 45 लगायतका ब्रोकरहरूको विकमा बढी होल्डिङ रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि 45 नम्बरले चाहिँ 4.20 के नेट होल्डिङ गरेको रहेछ। 82, 4, 44, 54 लगायतका ब्रोकरको नेट होल्डिङ रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यता यो ब्लक ट्रान्जेक्सन भएको छैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामीले नेस्टो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नेस्टोले यहाँबाट जुन अहिलेको 3048 नेप्से इन्डेक्स पुग्दाखेरि जुन र्याली लिएको थियो, यहाँबाट एउटा हाई बनायो अनि लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, यहाँसम्म higher high, higher low, higher high, higher low, higher high, higher low बनाउँदै माथि गइराखेको थियो। यहाँबाट माथि गएर खस्दाखेरि यो पहिलाको जुन लो भन्दा अलिक तल गयो र लोवर लो बनाउन सुरु गर्यो। अब लोवर लो बनायो तर लोवर हाई अहिलेसम्म बनाएको छैन र एउटा स्ट्रङ फिबोनाचीको यो लोबाट अहिलेको यो हाई जुन 2641को हाई छ, 1492बाट 2641को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यसले 0.382लाई तोडेर एउटा क्यान्डलस्टिकको स्ट्रङ त्यतातिर सपोर्ट पनि थियो, 2190देखि 2255लाई तोडेर अहिले चाहिँ 0.50मा आएर फर्कन कोसिस गरेको रहेछ। एक दिन मजाको बुलिस क्यान्डल पनि फर्मेसन गरेको रहेछ र हिजो फेरि 20 अङ्कले घटेर अब यही एरियाबाट फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ। यही 2066.65को एरियाबाट यदि त्यहाँबाट तल खस्यो भने यसको एकदमै स्ट्रङ फेरि क्यान्डलस्टिकहरूको सपोर्ट जोन कहाँ छ त भन्दा 0.618 भनेको एकदम गोल्डन रेसियो पोइन्ट हो फेबोनासीको। क्यान्डल स्टिकहरूको पनि 1930देखि 1985को एरियामा फेरि के छ भन्दा स्ट्रङ सपोर्ट छ, किन भन्दा यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट, यताको सपोर्ट यो पछाडिदेखि नै छ जस्तो लाग्छ मलाई। यतातिर पनि धेरै समय यही एरियामा सपोर्ट लिएको रहेछ। यो एरिया अबको रेसिस्टेन्ट हुन्छ भन्ने कुरा पनि बुझ्नु होला। त्यसकारण 0.618 भन्दा तल पक्कै पनि यो कम्पनी जाँदैन। डिभिडेन्ड क्यापासिटी देखिहाल्नुभयो, यसले दिल खोलेर दिन पाउने हो भने कति दिन सक्दो रहेछ भन्ने देखिहाल्नुभयो। तपाईँले यो 1930देखि 2066को बिचबाटै यो फर्कन सक्ने प्रबल सम्भावना छ। फर्स्ट चाहिँ यो यसको फर्कन सक्ने सम्भावना 2066 भन्दा माथिबाटै फर्किन्छ। अब फर्केर माथि जाँदाखेरि यसको पहिलो रेसिस्टेन्स चाहिँ 2190देखि 2255, त्यस पछाडिको दोस्रो रेसिस्टेन्स भनेको 0.236 र क्यान्डलस्टिकको यसभन्दा अगाडिको हाई 2555देखि 2640को रेसिस्टेन्स हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म अरू टुल्सबाट पनि यसलाई विश्लेषण गर्न चाहन्छु। भोल्युम चाहिँ अन्तिम दिन अलिकति सेलिङको भोल्युम परेको रहेछ, बाइङको भोल्युमभन्दा सेलिङको भोल्युम अलि बढी रहेछ, अलि बढी सेल भएको रहेछ, तर आक्रामक सेल छैन, एभरेज लाइनभन्दा तलै छ सेलिङको भोल्युम भने। यता पिभोटबाट हेर्दाखेरि S1 भन्दा माथि नै गएर यसले क्लोजिङ दिन खोज्दै गरेको रहेछ, तर S1मा अहिले सपोर्ट लिएर माथितिर जान खोजेको अवस्था देखिन्छ भने यता सुपर ट्रेनबाट यो क्यान्डलमा सेल दिएको अहिलेसम्म बाई दिएको छैन भने यता चुकुलको सपोर्टबाट हेर्दाखेरि चुकुलको सपोर्ट चाहिँ 1850तिर यसले देखाएको रहेछ र अहिले चाहिँ अब हामीले योभन्दा तल नजाला भनेर भनिसकेका छौँ। रेसिस्टेन्स चाहिँ यसले 2559देखि 2641मा, रेसिस्टेन्स 2 चाहिँ 2559 र रेसिस्टेन्स थर्ड चाहिँ 2641मा देखाएको रहेछ भने 2110मा चाहिँ यसले अर्को चाहिँ के देखायो त भन्दाखेरि क्लोजिङ देखाइदिएको छ भन्ने कुरा राख्न चाहेँ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। र यो नेस्टो लघुवित्त माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट माइक्रो फाइनान्सलाई विश्लेषण गर्दा 4800देखि 5000को जुन एउटा स्ट्रङ जुन सपोर्ट जोन थियो पहिलाको रेसिस्टेन्ट, त्यसलाई तोडेर अहिले तिनवटा क्यान्डल एउटै लेभलमा आएर बनेका रहेछन् र अब यहीँबाट फर्किन्छ कि भनेर आशा गरौँ। यहाँबाट फर्किन भने यसको यात्रा चाहिँ 4300देखि 4460सम्म माइक्रो फाइनान्सको यात्रा हुनेछ र यतातिर आउँदाखेरि SMMA 100 days line पनि रहेछ र यहाँबाट माथि जाँदाखेरि यसको रेसिस्टेन्ट 4800देखि 5000को हुन्छ भन्ने कुरा आजको भिडियोमा तपाईँलाई राखिसकेपछि नेप्सेलाई विकली रूपमा विश्लेषण, त्यस पछाडि दुईवटा सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र माइक्रो फाइनान्स सेक्टरका उत्कृष्ट 5वटा कम्पनी जसको हाइएस्ट डिभिडेन्ड क्यापासिटी रहेछ, ती हाइएस्ट डिभिडेन्ड क्यापासिटी मध्ये मितिरी डेभलपमेन्ट ब्याङ्क र नेस्टो लघुवित्तको विश्लेषणसँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही राहत भयो, केही फाइदा भयो, भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। जति धेरै लाइक गर्नुहुन्छ, जति धेरै कमेन्ट गर्नुहुन्छ, त्यति धेरै हामीलाई प्रोत्साहन मिल्नेछ। आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला, भिडियो सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब बटनमा, बेल बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र हामीसँग विभिन्न सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, फेसबुक, त्यस्तै गरी यो ट्विटर, इन्स्टाग्राम, हाम्रो यो टिकटक अनि एउटा ब्लग पनि छ, त्यहाँबाट हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकको बाट जोडिएर हामीसँग केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट यता आउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।